रुकुम घटनाका घाइते भन्छन्, तीनतिर घेरा हालेर कुट्दै भेरीमा धकेले। सोतीबाट फर्किएर नाउला पुगिसकेपछि आएर चिरपट हँसिया र ढुङ्गाले हाने। प्रहरीले सिट्टी बजाए जस्तो गरेर हेरेरै मात्रै बस्यो। जाजरकोटको घटना। भेरी नगरपालिका 4 राना गाउँका नवराज विकले 4-5 दिन अघि नै आफ्ना मन मिल्ने साथीहरूलाई भनेका थिए, 10 गते केटी भगाउने हो, साथ दिनुपर्छ है। नवराजकै अगुवाईमा 18 जना युवाको टोली शनिबार दिउँसो 12 बजे रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 सोतीतर्फ हिँड्यो, जहाँ नवराजकी प्रेमिका थिइन्। टोलीका एक सदस्य सुदीप खड्काका अनुसार पैदल हिँडेको समूह साँझ करिब 5 बजे सोती पुगेको थियो। 2 घण्टामै पुगिने बाटो भए पनि केटीले 5 बजे आउनु भनेकी हुनाले 2-3 घण्टा बाटोमै अल्मलियौं। उनले भने, नवराजले बाटोबाटै केटीसँग टाइम टाइममा फोन सम्पर्क पनि गरिरहेका थिए। नवराजको टोली साँझ करिब 5 बजेतिर केटीको घरभन्दा करिब 30 मिटर टाढाको दूरीमा पुग्यो। खड्काका अनुसार उनको परिवारका सदस्यले युवाहरू गाउँमा आएको थाहा पाइसकेका रहेछन्। केटीकी आमा प्रकाशी मल्लले यो डुम किन आयो, अस्तिको चोटले पुगेनछ भन्दै गाली गलौज गर्न थालिन्। ठुल्ठुलो स्वरमा गाली गर्न थालेपछि हामीहरू केही नबोली तलतिर फर्कियौं। खड्काले भने, नवराजलाई पनि अब केटी लिन सकिँदैन, घर फर्कियौं भनेर मनायौं। टोलीले करिब 10 मिनट टाढाको नाउला भन्ने ठाउँमा पुगेर एउटा घरमा पानी मागेर पिउन थाल्यो। खड्काका अनुसार त्यहाँ रहेका अपरिचित व्यक्तिले बाबुहरू बस्नुस्, काफल खानुहोस् भनेर अल्मलाए। यो व्यवहार षड्यन्त्र हुन सक्ने आकलनसहित टोली हतार हतार मध्य पहाडी लोकमार्गतिर लाग्यो। तर 5 मिनटमै 81, 50, 60 जनाको समूह आएर ढुङ्गा मुढा गर्न थाल्यो। हामीहरू जिउ जोगाउन भाग्दा भाग्दै गाउँलेले चारैतिरबाट घेरा हालेर ढुङ्गा हँसिया र चिरपटले हान्न थाले। उनले कहाली लाग्दो क्षण सम्झिँदै भने, हामीहरू ज्यान जोगाउन भागाभाग गर्न थाल्यौं। युवाको समूहले नवराजलाई नचिनिने गरी लगेको थियो, तर आक्रमणको तारो उनै बने। सोती गाउँदेखि आधा घण्टा टाढाको भेरी नदीसम्म लखेटेर नवराजको हत्या गरिएको अर्का युवा इन्द्रजङ शाहले बताए। उनका अनुसार गाउँलेले युवाको समूहलाई भेरी किनारतर्फ बाहेक अन्यत्र जान नपाउने गरी घेरा हालेका थिए। हामीलाई बचाउनुहोस्, माफ पाऊ भनेर हात जोड्दा समेत छोडेनन्। उनले भने, भुइँमा लडाएर अन्धाधुन्दा कुट्न थाले। त्यसपछि को साथी नदीमा हाम फाले र को साथी पुल तरे भन्ने याद पनि नभएको उनले बताए। ज्यान जोगाउन भेरीमा हाम फालेकालाई पनि नदीमै पुगेर ढुङ्गा, हँसिया र चिरपटले प्रहार गरेको उनको भनाइ छ। अर्का युवा सरोज भण्डेलले पनि कुटपिटबाट बच्न भेरीमा हाम फालेको बताएका छन्। नदी पार गरेपछि युवाहरूले थप कुटपिट गरेपछि प्रहरीले पक्राउ गरेर लिएको उनले बताएका छन्। घटना भइरहँदा करिब 6 बजेतिर प्रहरीको टोली पनि पुगेको थियो, तर बचाउ बचाउ भन्दै गुहार्दा पनि वास्ता नगरेको पीडित युवाले बताए। प्रहरीले सिटी बजाउँदै मान्छेलाई धपाए जस्तो गरेको खड्काले बताएका छन्। उनले यस्तो अवस्थामा मरे पनि मरिन्छ भन्दै नदीमा हाम फालेको बताएका छन्। उनी पौडी खेलेर वारी जाजरकोटपट्टि पुगे पनि आक्रमणबाट बचेनन्। गाउँका केटाहरूले यतै आएर कुटपिट गरे। उनले भने, त्यसपछि प्रहरी आएर मलाई लगेर गयो। चौरजहारी अस्पतालमा 2 दिन उपचार गरेपछि सोमबार घर फर्किएको उनले बताएका छन्। यति विघ्न भइसक्दा साँझको करिब 6 बजेको थियो। ज्यान जोगाएका 12 जना युवालाई गाउँलेको सहयोगमा प्रहरीले नियन्त्रणमा लियो। टोलीमा सहभागी युवा शाह अन्य 6 जनालाई गाउँलेले कुटपिट गर्दै गम्भीर घाइते बनाएर भेरीमा धकेलेको बताउँछन्। बेहोस हुने गरी कुटिएपछि साथीहरूले नदीमा पौडी खेल्न सक्ने कुरा पनि भएन। उनले भने, त्यसपछि उनीहरूको हालत के भयो भन्ने त सबैले अनुमान लगाउन सक्छ। भेरीमा बेपत्ता भएका 6 जना मध्ये 3 जनाको शव नदी किनारमा भेटिएको छ। भेरी नगरपालिका 4 का नवराज सहित सोही ठाउँका गणेश बुढा र पश्चिम रुकुमको चौरजहारी नगरपालिका 1 का टीकाराम सुनारको शव फेला परेको प्रहरीले जनाएको छ। अन्य 3 जनाको खोजी कार्य जारी रहेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठले बताए। उनका अनुसार बेपत्ता हुनेमा भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द शाही र वडा नम्बर 4 का सन्दीप विक रहेका छन्।
12 जना विरुद्ध किटानी जाहेरी भएको छ। घटनामा संलग्न भएको भन्दै जाजरकोट जिल्ला प्रहरी कार्यालयमा 12 जना विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। 17 वर्षीय केटी, उनका बुबा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, चौरजहारी नगरपालिका 8 का ओडा अध्यक्ष डम्बरबहादुर मल्ल र सोही गाउँका डिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायतका 12 जना विरुद्ध किटानी जाहेरी दर्ता भएको जाजरकोटका डीएसपी किशोर कुमार श्रेष्ठले बताए। घटनामा संलग्न सबैलाई पश्चिम रुकुम प्रहरीले नियन्त्रणमा लिइसकेको उनको भनाइ छ। पीडित परिवारका सदस्यले घटनाको अनुसन्धान जाजरकोट प्रहरीले गर्नुपर्ने र यहीँको अदालतमा मुद्दा दायर गर्नुपर्ने माग गरेर शवको पोस्टमार्टम गर्न मानेका छैनन्। उनले भने, तर घटना रुकुम पश्चिममा भएकोले के गर्ने भन्ने बारे हामीले छलफल गरिरहेका छौँ। भीमबाहादुर सिंहले लेख्नुभएको यो खबर हामीले eKantipur.com बाट साभार गरेका हौं। रुकुम घटनाका घाइते भन्छन्, तीनतिर घेरा हालेर कुट्दै भेरीमा धकेले। सोतीबाट फर्किएर नाउला पुगिसकेपछि आएर चिरपट हँसिया र ढुङ्गाले हाने। प्रहरीले सिट्टी बजाए जस्तो गरेर हेरेर मात्रै बस्यो। जाजरकोटको घटना। भेरी नगरपालिका 4 राना गाउँका नवराज विकले 4-5 दिन अघि नै आफ्ना मन मिल्ने साथीहरूलाई भनेका थिए, 10 गते केटी भगाउने हो, साथ दिनुपर्छ है। नवराजकै अगुवाईमा 18 जना युवाको टोली शनिबार दिउँसो 12 बजे रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 सोतीतर्फ हिँड्यो, जहाँ नवराजकी प्रेमिका थिइन्। टोलीका एक सदस्य सुदीप खड्काका अनुसार पैदल हिँडेको समूह साँझ करिब 5 बजे सोती पुगेको थियो। 2 घण्टामै पुगिने बाटो भए पनि केटीले 5 बजे आउनु भनेकी हुनाले 2-3 घण्टा बाटोमै अल्मलियौं। उनले भने, नवराजले बाटोबाटै केटीसँग टाइम टाइममा फोन सम्पर्क पनि गरिरहेका थिए। नवराजको टोली साँझ करिब 5 बजेतिर केटीको घरभन्दा करिब 30 मिटर टाढाको दूरीमा पुग्यो। खड्काका अनुसार उनको परिवारका सदस्यले युवाहरू गाउँमा आएको थाहा पाइसकेका रहेछन्। केटीकी आमा प्रकाशी मल्लले यो डुम किन आयो, अस्तिको चोटले पुगेनछ भन्दै गाली गलौज गर्न थालिन्। ठुल्ठुलो स्वरमा गाली गर्न थालेपछि हामीहरू केही नबोली तलतिर फर्कियौं। खड्काले भने, नवराजलाई पनि अब केटी लिन सकिँदैन, घर फर्कियौं भनेर मनायौं। टोलीले करिब 10 मिनट टाढाको नाउला भन्ने ठाउँमा पुगेर एउटा घरमा पानी मागेर पिउन थाल्यो। खड्काका अनुसार त्यहाँ रहेका अपरिचित व्यक्तिले बाबुहरू बस्नुहोस्, काफल खानुहोस् भनेर अल्मलाए। यो व्यवहार षड्यन्त्र हुन सक्ने आकलनसहित टोली हतार हतार मध्य पहाडी लोकमार्गतिर लाग्यो। तर 5 मिनटमै 81, 50, 60 जनाको समूह आएर ढुङ्गा मुढा गर्न थाल्यो। हामीहरू जीव जोगाउन भाग्दा भाग्दै गाउँलेले चारैतिरबाट घेरा हालेर ढुङ्गा हँसिया र चिरपटले हान्न थाले। उनले कहाली लाग्दो क्षण सम्झिँदै भने, हामीहरू ज्यान जोगाउन भागाभाग गर्न थाल्यौं। युवाको समूहले नवराजलाई नचिनिने गरी लगेको थियो, तर आक्रमणको तारो उनै बने। सोती गाउँदेखि आधा घण्टा टाढाको भेरी नदीसम्म लखेटेर नवराजको हत्या गरिएको अर्का युवा इन्द्रजङ शाहले बताए। उनका अनुसार गाउँलेले युवाको समूहलाई भेरी किनारतर्फ बाहेक अन्यत्र जान नपाउने गरी घेरा हालेका थिए। हामीलाई बचाउनुहोस्, माफ पाऊ भनेर हात जोड्दा समेत छोडेनन्। उनले भने, भुइँमा लडाएर अन्धाधुन्दा कुट्न थाले। त्यसपछि को साथी नदीमा हाम फाले र को साथी पुल तरे भन्ने याद पनि नभएको उनले बताए। ज्यान जोगाउन भेरीमा हाम फालेकालाई पनि नदीमै पुगेर ढुङ्गा, हँसिया र चिरपटले प्रहार गरेको उनको भनाइ छ। अर्का युवा सरोज भण्डेलले पनि कुटपिटबाट बच्न भेरीमा हाम फालेको बताएका छन्। नदी पार गरेपछि युवाहरूले थप कुटपिट गरेपछि प्रहरीले पक्राउ गरेर लिएको उनले बताएका छन्। घटना भइरहँदा करिब 6 बजेतिर प्रहरीको टोली पनि पुगेको थियो, तर बचाउ बचाउ भन्दै गुहार्दा पनि वास्ता नगरेको पीडित युवाले बताए। प्रहरीले सिटी बजाउँदै मान्छेलाई धपाए जस्तो गरेको खड्काले बताएका छन्। उनले यस्तो अवस्थामा मरे पनि मरिन्छ भन्दै नदीमा हाम फालेको बताएका छन्। उनी पौडी खेलेर वारी जाजरकोटपट्टि पुगे पनि आक्रमणबाट बचेनन्। गाउँका केटाहरूले यतै आएर कुटपिट गरे। उनले भने, त्यसपछि प्रहरी आएर मलाई लगेर गयो। चौरजहारी अस्पतालमा 2 दिन उपचार गरेपछि सोमबार घर फर्किएको उनले बताएका छन्।
यति विघ्न भइसक्दा साँझको करिब 6 बजेको थियो। ज्यान जोगाएका 12 जना युवालाई गाउँलेको सहयोगमा प्रहरीले नियन्त्रणमा लियो। टोलीमा सहभागी युवा शाह अन्य 6 जनालाई गाउँलेले कुटपिट गर्दै गम्भीर घाइते बनाएर भेरीमा धकेलेको बताउँछन्। बेहोस हुने गरी कुटिएपछि साथीहरूले नदीमा पौडी खेल्न सक्ने कुरा पनि भएन। उनले भने, त्यसपछि उनीहरूको हालत के भयो भन्ने त सबैले अनुमान लगाउन सक्छ। भेरीमा बेपत्ता भएका 6 जना मध्ये 3 जनाको शव नदी किनारमा भेटिएको छ। भेरी नगरपालिका 4 का नवराज सहित सोही ठाउँका गणेश बुढा र पश्चिम रुकुमको चौरजहारी नगरपालिका 1 का टीकाराम सुनारको शव फेला परेको प्रहरीले जनाएको छ। अन्य 3 जनाको खोजी कार्य जारी रहेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठले बताए। उनका अनुसार बेपत्ता हुनेमा भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द शाही र वडा नम्बर 4 का सन्दीप विक रहेका छन्। 12 जना विरुद्ध किटानी जाहेरी भएको छ। घटनामा संलग्न भएको भन्दै जाजरकोट जिल्ला प्रहरी कार्यालयमा 12 जना विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। 17 वर्षीय केटी, उनका बुबा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बरबहादुर मल्ल र सोही गाउँका डिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायतका 12 जना विरुद्ध किटानी जाहेरी दर्ता भएको जाजरकोटका डीएसपी किशोर कुमार श्रेष्ठले बताए। घटनामा संलग्न सबैलाई पश्चिम रुकुम प्रहरीले नियन्त्रणमा लिइसकेको उनको भनाइ छ। पीडित परिवारका सदस्यले घटनाको अनुसन्धान जाजरकोट प्रहरीले गर्नुपर्ने र यहीँको अदालतमा मुद्दा दायर गर्नुपर्ने माग गरेर शवको पोस्टमार्टम गर्न मानेका छैनन्। उनले भने, तर घटना रुकुम पश्चिममा भएकोले के गर्ने भन्ने बारे हामीले छलफल गरिरहेका छौँ। भीमबाहादुर सिंहले लेख्नुभएको यो खबर हामीले eKantipur.com बाट साभार गरेका हौँ।